नमस्कार, आज म उपस्थित भएको छु हजुरहरूको माझ एउटा नयाँ प्रस्तुति लिएर। आशा गर्दछु हजुरहरूले मन पराइदिनुहुनेछ। नयाँ साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। पछिल्लो पार्ट हेर्नको लागि तल लिङ्कमा डिस्क्रिप्सन दिएको छु, गएर अवश्य हेर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला, मनपर्छ भने लाइक गर्नुहोला र केही सल्लाह सुझाव तल कमेन्ट गरेर भन्नुहोला। आजको हाम्रो विषय रहेको छ प्रास नाप्रास अधिकृत तहको लागि केही सम्भावित 25 प्रश्नहरूको संगालो। अब लागौँ हामी प्रश्नहरूतर्फ। हाम्रो पहिलो प्रश्न रहेको छ, एग्रोनोमी कुन भाषाबाट आएको हो? A Latin, B Greek, C Arabic, D French. यसको उत्तर रहेको छ बी ग्रिक। प्राय एग्रोनोमी दुई शब्दले बनेको छ, एग्रोस र नोमस। एग्रोसको अर्थ खेत हुन्छ भने नोमसको अर्थ व्यवस्थापन हुन्छ। त्यसैले खेत व्यवस्थापनलाई नै एग्रोनोमी भनिन्छ। दोस्रो प्रश्न, एग्रिकल्चर कुन भाषाबाट आएको हो? A Latin, B Greek, C Arabic, D French. यसको उत्तर रहेको छ ए ल्याटिन। एग्रिकल्चर पनि दुई शब्दले बनेको छ, पहिलो एगर, दोस्रो कल्चरा। एगर भन्नाले सोइल वा खेत भन्ने बुझिन्छ भने कल्चरा भन्नाले खेतीपाती वा कल्टिभेसन भन्ने बुझिन्छ। त्यसैले खेतमा गरिने खेतीपातीलाई नै हामी एग्रिकल्चर भन्छौँ। हाम्रो तेस्रो प्रश्न यस प्रकार रहेको छ, Who is known as father of agronomy? A Norman Borlaug, B Netra Bahadur Basnet, C Pietro de Crescenzi, D Jethro Tull. यसको उत्तर रहेको छ सी पिट्रो डिक्रेसेन्जी। अब लागौँ चौथो प्रश्नतर्फ। Who is known as father of agronomy in Nepal? A Norman Borlaug, B Netra Bahadur Basnet, C Pietro de Crescenzi, D Jethro Tull. यसको उत्तर रहेको छ नेत्रबहादुर बस्नेत। पाँचौँ प्रश्न, Who is known as father of green revolution? A Norman Borlaug, B Netra Bahadur Basnet, C Pietro de Crescenzi, D Jethro Tull. यसको उत्तर रहेको छ नर्मन बोरलग। छैठौँ प्रश्न, Who is known as father of tillage? Norman Borlaug, B Netra Bahadur Basnet, C Pietro de Crescenzi, D Jethro Tull. यसको उत्तर रहेको छ जेथ्रो टुल। हाम्रो अर्को प्रश्न रहेको छ, गाजर कुन परिवार अन्तर्गत पर्छ? A Brassicaceae, B Malvaceae, C Umbelliferae, D Tiliaceae. यसको सही उत्तर रहेको छ सी एम्बेलिफेरी। पार्सले र गाजर अम्बेलिफेरी परिवार अन्तर्गत पर्छ। अर्को प्रश्न, नेपालमा हालसम्म कतिवटा तरकारीका जात डिनोटिफाइड भयो? A 62, B 45, C 58, D 12। यसको उत्तर रहेको छ सी 58 यानि कि 58। जम्मा नेपालमा 110 जात डिनोटिफाइड भएका छन्। अब लागौँ हामी दशौँ प्रश्नतर्फ। सबैभन्दा कम नाइट्रोजन चाहिने बाली कुन हो? ए दलहन बाली, बी तेलहन बाली, सी अन्न बाली, डी औद्योगिक बाली। यसको सही उत्तर रहेको छ ए दलहन बाली। हाम्रो अर्को प्रश्न रहेको छ, बिन्देश्वरी के को जात हो? ए धान, बी गहुँ, सी मकै, डी कोदो। यसको सही उत्तर रहेको छ ए धान। यो चैते धान हो। यसको सरदर उत्पादन करिब 4 मेट्रिक टन पर हेक्टर रहेको छ भने यो 128 दिनमा पाक्छ र यसको सिफारिस तराई र भित्री मधेसमा गरिएको छ। यो 2038 सालमा सिफारिस गरियो। हाम्रो अर्को प्रश्न रहेको छ, स्थानीय जातबाट छनौट गरी नेपालमा उन्मोचन गरिएको धानको पहिलो जात कुन हो? A Chhomrong, B Bindeshwari, C Janaki, D Kanchan. यसको सही उत्तर रहेको छ ए छोमरङ। यसको उत्पादन 4.2 मेट्रिक टन पर हेक्टर रहेको छ भने यो 2047 सालमा सिफारिस गरिएको थियो। बिन्देश्वरी चैते धान हो भने तल रहेका जानकी र कञ्चन हालसालै कृषि डायरी 2077 अनुसार सूचीबाट हटाइएका जात हुन्। अब लागौँ 13औँ प्रश्नतर्फ। क्षेत्रफलको हिसाबले विश्वमा सबैभन्दा धेरै लगाउने बाली कुन हो? ए धान, बी मकै, सी गहुँ, डी कोदो। यसको सही उत्तर रहेको छ सी गहुँ। क्षेत्रफलको हिसाबले मात्रै नभएर उत्पादनको हिसाबले पनि गहुँ प्रथम स्थानमा रहेको छ। हाम्रो अर्को प्रश्न रहेको छ, काउलीको वैज्ञानिक नाम के हो? A Brassica oleracea variety botrytis, B Brassica oleracea variety capitata, C Brassica oleracea variety italica वा D Brassica oleracea variety gemmifera. यसको सही उत्तर रहेको छ Brassica oleracea variety botrytis. Brassica oleracea variety capitata क्याबेजको scientific नाम हो। ब्रासिका ओलेरेसी भेराइटी इटालिक ब्रोकौलीको साइन्टिफिक नाम हो भने ब्रासिका ओलेरेसी भेराइटी गेमिफेरा तपाईँको ब्रुजल स्पाउट्सको साइन्टिफिक नाम हो।
अब आयो हाम्रो 15औं प्रश्न। सबैभन्दा धेरै ट्रान्सजेनिक प्लान्ट्स हुने देश कुन हो? A USA, B China, C India, D Japan. यसको सही उत्तर रहेको छ USA। Transgenic plants genetical इन्जिनियरिङबाट produce हुन्छ, जसमा रिकम्बिनेन्ट डिएनए टेक्निक युज गरेर नयाँ गुणहरू नयाँ प्लान्ट्समा विकास गरिन्छ। सबैभन्दा धेरै सोयाबिनमा लगभग 60% ट्रान्सजेनिक प्लान्ट विकास गरिएको छ। अब लागौँ हामी 16औं प्रश्नतर्फ। सिरियल्स कुन भाषाबाट आएको हो? A Latin, B French, C Greek, D Roman. यसको सही उत्तर रहेको छ डी रोमन। अब लागौँ हामी 17औं प्रश्नतर्फ। म्याकोरोनी विटको वैज्ञानिक नाम के हो? A Triticum aestivum, B Triticum durum, C Triticum dicoccum, D Triticum monococcum. यसको सही उत्तर रहेको छ ट्रिटिकम ड्युरम। हाम्रो अर्को प्रश्न रहेको छ, first man made cereal is A golden rice, B triticale, C rye, D wheat. यसको सही उत्तर रहेको छ ट्रिटिकेल। ट्रिटिकेल राई र विटको क्रसबाट बनेको फर्स्ट म्यानमेड सिरियल हो। हाम्रो अर्को प्रश्न रहेको छ, स्याकरम कुन शब्दबाट आएको हो? A Roman, B Latin, C Greek, D Sanskrit. यसको सही उत्तर रहेको छ संस्कृत। शर्करा भन्ने संस्कृत शब्दबाट स्याकरम शब्द आएको हो, जसको अर्थ सुगर वा चिनी भन्ने बुझिन्छ। लागौँ अर्को प्रश्नतर्फ। किङ अफ एप्रेजल फाइबर भनेर कुन बालीलाई भनिन्छ? ए सनपाट, B jute, C cotton, D hemp. यसको सही उत्तर रहेको छ सी कटन। कटनलाई व्हाइट गोल्ड भनेर पनि भनिन्छ। अब आयो हाम्रो 21औं प्रश्न। विश्वमा सबैभन्दा धेरै कुन विषादी खपत हुन्छ? A herbicide, B fungicide, C insecticide, D rodenticide. यसको सही उत्तर रहेको छ हर्बिसाइड। विश्वमा सबैभन्दा धेरै हर्बिसाइड प्रयोग हुन्छ, त्यसपछि इन्सेक्टिसाइड प्रयोग हुन्छ र त्यसपछि फङ्गिसाइड प्रयोग हुन्छ भने धेरै नै न्यून मात्रामा रोडेन्टिसाइड प्रयोग हुन्छ। अब आयो प्रश्न नम्बर 22। कुन देशमा कपासको हाइब्रिड जातसँगै सबै चार जातहरू पनि खेती गरिन्छ? A China, B India, C USA, D Japan. यसको सही उत्तर रहेको छ बी इन्डिया। भारत मात्र एउटा यस्तो देश हो जहाँ कपासको हाइब्रिड जातसँगै सबै जातहरू लगाइन्छन्। हाइब्रिड जात 40% क्षेत्रमा लगाइन्छ भने गोसिपियम हिर्सुटम 36% क्षेत्रफलमा, गोसिपियम आर्बोरियम 16% क्षेत्रफलमा, गोसिपियम हर्बेसियम 8% क्षेत्रफलमा र गोसिपियम बार्बाडेन्स 0.2% क्षेत्रफलमा लगाइन्छ। अब लागौँ हामी 23औं प्रश्नतर्फ। धान बालीका पातहरूमध्ये अन्तिम पात र सबैभन्दा महत्त्वपूर्ण मानिने पातको नाम के हो? A bottom leaf, B tip leaf, C flag leaf, D all. यसको सही उत्तर रहेको छ सी फ्ल्याग लिफ, जसलाई हामी झन्डे पात पनि भन्दछौँ। धानको जीवनमा 14वटा पात विकास हुन्छ र सबैभन्दा महत्त्वपूर्ण पात मानिने फ्ल्याग लिफ, जसलाई झन्डे पात पनि भनिन्छ, यसले दाना विकासमा मुख्य भूमिका खेलेको हुन्छ। हाम्रो 24औं प्रश्न रहेको छ, राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम कुन जिल्लामा सञ्चालन भएको छ? A Dhanusha, B Bara, C Lalitpur, D Sarlahi. यसको सही उत्तर रहेको छ ए धनुषामा। धनुषाको हर्दिनाथमा धानबाली अनुसन्धान कार्यक्रम सञ्चालन भएको छ भने बारा जितपुरमा उखु बाली अनुसन्धान कार्यक्रम सञ्चालन भएको छ। खुमलटार ललितपुरमा आलु बाली अनुसन्धान कार्यक्रम सञ्चालन भएको छ भने सर्लाही नवलपुरमा तेल बाली अनुसन्धान कार्यक्रम। हाम्रो प्रश्नहरूको संगालो यहीँ सकिन्छ र यस्तै प्रश्नहरूको संगालो चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। हस् त, नमस्कार।